दार्जिलिङ पुलिस इन्सपेक्टर सोमजित रोयले एकजना ए भट्टराई नामक व्यक्तिलाई टेलिफोन गरी धम्की दिएको घटनालाई केन्द्र गरी कालेबुङ कृषक कल्याण सङ्गठनले न्यायिक जाँचको माग गरेको छ। सुप्रिम कोर्टको कुनै सिटिङ जजद्वारा घटनाको जडसम्म जाँच गरिनुपर्ने माग गर्दै केकेएसले आइतबार दार्जिलिङका सांसद एसएस आहलुवालिया, कालेबुङका विधायिका सरिता राई अनि दार्जिलिङ र कालेबुङका जिल्लापालहरूलाई चिठी लेखेको आइतबार केके सचिव विष्णु छेत्रीले जानकारी दिए। घटना अनुसार दार्जिलिङ सदरका इन्सपेक्टर इन्चार्ज सोमजित रोयले एकजना अनुपम भट्टराई नामक व्यक्तिलाई मोबाइल टेलिफोन गरेर धम्क्याएको अडियो रेकर्ड अहिले सोसियल मिडियाहरूमा भाइरल भइरहेको छ। उक्त रेकर्डेड बातचितमा एकजना व्यक्तिले अर्का व्यक्तिलाई उसको घर जलाइदिन्छु, जसरी दार्जिलिङमा यत्रो बेसी घर जलिसकेका छन्, उसको एउटा घर जल्दा के हुन्छ भन्ने खालको धम्की दिएको छ। उक्त अर्को व्यक्तिले तपाईँ पुलिस भएर यस्तो गुन्डाले जस्तो बोल्नुहुन्छ भनी प्रश्न गर्दा धम्की दिने त्यस व्यक्तिले उक्त अर्का व्यक्तिलाई उसकी आमा तथा दिदीबहिनीहरूलाई घरमै आएर बलात्कार गरिदिने पनि धम्की दिएका छन्। सोसियल मिडियामा उक्त अडियो रेकर्ड अहिले भाइरल भइरहेको छ भने यसलाई तमाम सोसियल मिडिया युजर अनि आम नागरिक समाजबाट जोरदार भर्त्सना भइरहेको छ। कालेबुङ कृषक कल्याण सङ्गठनले उक्त अडियोमा धम्की दिने व्यक्ति दार्जिलिङ सदर इन्सपेक्टर इन्चार्ज सोमजित रोय नै रहेको प्रमाणित भएको ठहर गर्दै उक्त पुलिस अधिकारी विरुद्ध आगामी 14 मार्चभित्रमा कुनै कारवाही नभए चक्का जाम लगायत विरोधका अन्य तरिकाहरू अपनाइने निर्णय लिएको सचिव छेत्रीले थप जानकारी दिए।
हिजो Shri Somjit Roy, inspector in-charge Darjeeling police र श्री ए भट्टराईको बिचमा जुन बातचित भएको थियो त्यो अहिले भाइरल सँगसँगै सार्वजनिक भइसकेको छ। र यसमा हामीले के के यसले किन यसभित्र भएको जति पनि बातचित छ त्यो बातचित साँच्ची नै तपाईँको एकदमै सिरियस तपाईँको एउटा कन्सर्न यसले उत्पन्न गराएको छ। र हामीले यसमाथि अलिकति हेऱ्यौँ भने यो मतलब सही हो कि होइन भनेर पुछताछ गर्दाखेरि यो सही नै हामीले पायौँ। र अनुपम भट्टराईले उहाँले अलरेडी एउटा एफआइआर पनि गरिसक्नु भएको रहेछ। र आज हामीले सङ्गठनमा अलिकति एउटा चर्चा गरिवरी एउटा रेजोल्युसन एडप्ट गऱ्यौँ र सँगसँगै हामीले रेजोल्युसनको जुन चाहिँ छ त्यसमा मूल माग चाहिँ हामीले यो जुन घटना भएको छ, जुन अब इन्सपेक्टर इन्चार्जले घर जलाउने धम्की दिएको, सँगसँगै उसको आमा र उसको बहिनीलाई रेप बलात्कार गर्ने उनले धम्की दिएको, यो जुन चाहिँ छ एउटा युनिफर्ममा बसेको एउटा अफसरलाई त्यो पटक्कै तपाईँको के अरे पर्मिसन दिँदा एउटा के अरे हाम्रो ट्याक्सको पैसाले उसले युनिफर्म लाउँछ, हाम्रो ट्याक्सको पैसाले उसको तलब पाउँछ र उसको परिवार पाउँछ। र पुलिस भनेको चाहिँ जनताको सुरक्षा, शान्ति र श्रृङ्खलाको लागि नै पुलिसलाई चाहिँ तपाईँको के उयो गरेको, पोस्ट गरेको होइन। तर आज उसकै मुखबाट यस्तो प्रकारको तपाईँको व्यवहारहरू देख्दाखेरि अब हामी साँच्चै नै सुरक्षित छौँ पश्चिम बङ्गालमा, साँच्चै नै हामी सुरक्षित छौँ दार्जिलिङमा, यो बुझ्छ। र अहिले जति पनि घरहरू जले, जति पनि रेप हुँदैछ त्यो पुलिसले नै गर्दैछ भन्ने प्रमाण पनि उहाँले दिए। र हामीले चाहिँ माग गरेको छौँ सिटिङ सुप्रिम कोर्टको जजद्वारा यसको तपाईँको प्रोब हुनुपर्छ, यसको इन्भेस्टिगेसन हुनुपर्छ र जो दोषी छ दोषीमाथि कारवाही हुनुपर्छ। सँगसँगै डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन कालिम्पोङ र दार्जिलिङको दुईटै जिल्लापाललाई हामीले लेखेर दिएको छौँ कि यो अफसरलाई झट्टभन्दा झट्ट सस्पेन्सन गर्नुपर्छ, सस्पेन्ड गर्नुपर्छ, कारवाही पनि गर्नुपर्छ। अगर गरेन रहेछ भने बुधबार तपाईँको 14 तारिकदेखि चाहिँ चक्काजाम सँगसँगै हामी प्रोटेस्ट मार्च चाहिँ सुरु गर्ने दार्जिलिङ र कालिम्पोङमा हामीले निर्णय चाहिँ लिएका छौँ। र यो सभ्य समाजमा यसको कुनै जग्गा नै छैन। पुलिसहरूलाई यस्तो प्रकारको गुन्डागर्दी गर्ने के अरे पश्चिम बङ्गाल सरकारले कसरी चाहिँ तपाईँको के अरे पर्मिसन दिएछ, यो हामी यसको जवाब चाहन्छौँ। किनभने एउटा महिलामाथि यस्तो प्रकारको टिप्पणी हुँदैछ, एउटा अफसरले मतलब पुरा धाक पिटेर नै यस्तो प्रकारको तपाईँको धम्की र तपाईँको घर जलाउने धम्कीहरू दिँदैछन् भने हामी मुख्यमन्त्रीको तर्फबाट, पश्चिम बङ्गाल मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीबाट हामी स्पष्टीकरण पनि हामी चाहन्छौँ।